कसैले भन्छ कस्तो नमिठो खाना, तपाई जवाफ दिन सक्नुहुन्छ नि, आफै बनाउ न त त्यसो भए। हामी यसरी जवाफ कसरी दिने त? त्यसो भए यसो, त्यसो भए उसो, अथवा मैले काम सकाएँ त्यसो भए अब यो गरौँ, अथवा खानामा नुन पुगेको छैन, उसो हो भने खानामा नुन थपाउ न त, कुनै ट्रायल फेल भयो होला, उसो भए 10 दिनमा फेरि प्रयास गर न त, यसो उसो भए यसो भए यो गर, उसो भए त्यो गर। अंग्रेजीमा हामी यी सबैलाई कसरी भन्न सक्छौँ त? आउनुहोस्, आजको भिडियोमा म त्यही तपाईहरूलाई छर्लङ्गै पार्नेछु। साह्रै महत्त्वपूर्ण अंग्रेजीको यो स्ट्रक्चर आज हामी सिक्न जाँदैछौँ, साथसाथै एकदमै धेरै उदाहरणहरू सहित। ल अब सुरु गरिहालौँ है त। जस्तै म तपाईहरूलाई एउटा पहिलो उदाहरण दिन्छु है त। जस्तै अब तपाई कसैलाई सोध्नुहुन्छ के तिमी अझै काम गर्दैछौ भनेर। अंग्रेजीमा त सजिलो छ यो, Are you still working? सजिलै होइन त? Are you still working? अब स्ट्रक्चरमा जानु अघि उसको एउटा उत्तर हेरौँ है त। अह, मैले त मेरो काम 1 घण्टा अगाडि नै सकेँ। उसले अंग्रेजीमा यसलाई भन्छ, No, I finished my work an hour ago. No, I finished my work an hour ago. अब यसैमा तपाई थप्नुहुन्छ है, अब चाहिँ ध्यान दिनुहोला। उसो हो भने जाउँ फिल्म हेरौँ अथवा मुभी हेरौँ अथवा चलचित्र हेरौँ। अंग्रेजीमा म भन्छु, In that case, let's go watch a movie. मैले अगाडि के थपेँ? In that case. यो in that case ध्यान दिइरहनुहोला, म यसको स्ट्रक्चर छिटै बुझाइहाल्नेछु एकैछिनमा। अब In that case, let's go watch a movie. के काम सकियो? Is the work finished? Is the work finished? उत्तरमा अब मैले मेरो काम सकाएँ भन्नलाई I have finished my work. I have finished my work. अब यहाँ ध्यान दिनुहोला, मैले मेरो काम त सकाएँ, अब के त? त्यसो हो भने तिमी जान सक्छौ। In that case, you can go. किन जान सक्छ? किनकि काम सकायो। काम सकायो त्यसैले जान पाउँछौ अथवा जाँदा हुन्छ। In that case, you can go. अर्को पनि हेरौँ प्रश्न, के तिमी चिया पिउन चाहन्छौ? Do you want to drink tea? Do you want to drink tea? उत्तर आउँछ, अह, मलाई चिया मन पर्दैन। अंग्रेजीमा No, I don't like tea. No, I don't like tea. त्यसो भए के त अब? त्यसो हो भने कफी खाऊ न त। In that case, let's have coffee. In that case, let's have coffee. हामीले के प्रयोग गरिरहेका छौँ? In that case. यो हेरौँ, in that case, त्यसो अथवा उसो हो भने। स्ट्रक्चरमा in that case plus clause. यसको म तपाईहरूलाई बुझाउँछु अब। कुनै एउटा परिस्थिति अथवा निर्णयको आधारमा अर्को निर्णय दिनुपर्दा in that case को प्रयोग गरिन्छ। त्यसो हो भने यसो गर वा गरौँ भन्ने कुरा जनाउन। In that case को लगतै पछि एउटा उपवाक्य वा पुरै वाक्य आउनु पर्छ। अघिको उदाहरण एकचोटि फेरि हेरौँ त। In that case, let's have coffee. In that case पछि let's have coffee आएको छ। यहाँ let's have coffee एउटा उपवाक्य हो। यसलाई ठूलो वाक्यभित्र आउने एउटा सानो वाक्य भनेर सम्झिनु भए हुन्छ। आउनुहोस् अझै केही उदाहरणहरू हेरौँ, छर्लङ्गै पारौँ यो in that case को। के तिमी समयमा आइपुग्नेछौ? Will you arrive on time? Will you arrive on time? उत्तर आउँछ, खै थाहा भएन, मलाई त ढिलो पनि हुन सक्छ। I don't know. I might be late.
Might be late. ढिलो हुन सक्छ तर हुन्छै भन्ने पनि छैन। I don't know. I might be late. अब उसो हो भने म तिमीलाई लिन आउँछु। In that case, I'll come pick you up. मलाई ढिलो हुन सक्छ अघि भनेको थियो र त्यसो हो भने म तिमीलाई लिन आउँछु भनेको। In that case, I'll come pick you up. तिमीसँग पैसा छ? Do you have the money? Do you have the money? उत्तर आउँछ, म अहिले त पुरै टाट पल्टिएको छु। I am totally broke right now. Broke, पैसै नहुनु अथवा हरिकङ्गाल हुनु। I am totally broke right now. त्यसो हो भने मलाई पछि तिर्नु। In that case, pay me back later. In that case, pay me back later. अब कसैले तपाईलाई सोध्छ, के तिमीलाई बाहिर खान मन छ? Do you want to eat outside? Do you want to eat outside? तर उत्तरमा तपाई भन्नुहुन्छ, मलाई बाहिरको खाना मन पर्दैन। I don't like the food outside. I don't like the food outside. त्यसैले अब त्यसो हो भने घरमै खाउँ न त। In that case, let's eat at home. अघि भनेको थियो बाहिरको खाना मन पर्दैन, त्यसैले घरकै खाना खाउँ। In that case, let's eat at home. तिमीलाई खाना पकाउन आउँछ? Do you know how to cook? Do you know how to cook? अलिअलि आउँछ भन्न I know a little. I know a little. अब यसमा थप्नुहुन्छ, त्यसो हो भने म पनि तिमीलाई सहयोग गर्छु। In that case, I will help you as well. In that case, I will help you as well. खाना पाकिसक्यो, अब खाना कस्तो छ भनेर सोध्न How is the food? How is the food? खाना खल्लो छ भनेर उत्तर दिनलाई The food is bland. Bland, खल्लो। The food is bland. अब एउटा उत्तर आउँछ, उसो हो भने तिमी आफै किन पकाउँदैनौ त? In that case, why don't you cook yourself? आफै पकाइ हेर न त भन्न खोजेको। In that case, why don't you cook yourself? तिम्रो घर कतिको टाढा छ? How far is your house? How far is your house? उत्तरमा त्यहाँ पुग्न एक घण्टा लाग्नेछ। It will take an hour to get there. It will take an hour to get there. र अब उसो हो भने मेरो घर जाउँ। In that case, let's go to my house. In that case, let's go to my house. के बस आइपुग्यो? Has the bus arrived? Has the bus arrived? उत्तर अब अह, अझै आइपुगेको छैन। No, it still hasn't arrived. No, it still hasn't arrived. र अहिले पठाउ धेरै चलेको छ नि, उसो हो भने पठाउ बोलाउँ भनौँ। In that case, let's call Pathao. In that case, let's call Pathao.
पाहुनाहरू कहिले आउँदैछन्? When are the guests coming? When are the guests coming? अब उत्तरमा उनीहरू यहाँ कुनै पनि समयमा आइपुग्नेछन्। They will be here any minute. They will be here any minute. र अब त्यसो हो भने म तयार भइहाल्नेछु। In that case, I'll be ready now. In that case, I'll be ready now. आजको मौसम कस्तो छ? How is the weather today? How is the weather today? उत्तर आउँछ, मलाई लाग्छ आज पानी पर्नेछ। I think it will rain today. I think it will rain today. उसो हो भने आफूसँग एउटा छाता लग। In that case, take an umbrella with you. In that case, take an umbrella with you. कसैले ट्रायल दियो र तपाईँ अब उसलाई सोध्नुहुन्छ, ट्रायल कस्तो रह्यो? How did the trial go? How did the trial go? उत्तरमा म फेल भएँ। I failed. I failed. र अब उसले तपाईँ भन्नुहुन्छ, उसो हो भने तिमीले फेरि 10 दिनमा कोसिस गर्न सक्छौ। In that case, you can try again in 10 days. In that case, you can try again in 10 days. मलाई धेरै तिर्खा लागेको छ भनौँ। I am very thirsty. I am very thirsty. त्यसो हो भने एक गिलास पानी पिउँ। In that case, let's have a glass of water. In that case, let's have a glass of water. म अहिले अति नै धेरै थकित छु भन्न I am extremely tired right now. I am extremely tired right now. र अब उत्तरमा उसो हो भने एकछिनको लागि आराम गर। In that case, take a rest for a while. For a while, एकैछिनको लागि। In that case, take a rest for a while. कसैले भन्छ, कस्तो नमिठो खाना, तपाईँ जवाफ दिन सक्नुहुन्छ नि, आफै बनाउ न त त्यसो भए। हामी यसरी जवाफ कसरी दिने त? त्यसो भए यसो, त्यसो भए उसो, अथवा मैले काम सकाएँ त्यसो भए अब यो गरौँ, अथवा खानामा नुन पुगेको छैन, उसो हो भने खानामा नुन थपाउ न त, कुनै ट्रायल फेल भयो होला, उसो भए 10 दिनमा फेरि प्रयास गर न त, यसो उसो भए यसो भए यो गर, उसो भए त्यो गर। अंग्रेजीमा हामी यी सबैलाई कसरी भन्न सक्छौँ त? आउनुहोस्, आजको भिडियोमा म त्यही तपाईहरूलाई छर्लङ्गै पार्नेछु। साह्रै महत्त्वपूर्ण अंग्रेजीको यो स्ट्रक्चर आज हामी सिक्न जाँदैछौँ, साथसाथै एकदमै धेरै उदाहरणहरू सहित। ल अब सुरु गरिहालौँ है त। जस्तै म तपाईहरूलाई एउटा पहिलो उदाहरण दिन्छु है त। जस्तै अब तपाईँ कसैलाई सोध्नुहुन्छ, के तिमी अझै काम गर्दैछौ भनेर। अंग्रेजीमा त सजिलो छ यो, Are you still working? सजिलै होइन त? Are you still working? अब स्ट्रक्चरमा जानु अघि उसको एउटा उत्तर हेरौँ है त। अह, मैले त मेरो काम 1 घण्टा अगाडि नै सकेँ। उसले अंग्रेजीमा यसलाई भन्छ, No, I finished my work an hour ago. No, I finished my work an hour ago. अब यसैमा तपाईँ थप्नुहुन्छ है, अब चाहिँ ध्यान दिनुहोला। उसो हो भने जाउँ फिल्म हेरौँ अथवा मुभी हेरौँ अथवा चलचित्र हेरौँ। अंग्रेजीमा म भन्छु, In that case, let's go watch a movie. मैले अगाडि के थपेँ?
In that case, यो in that case ध्यान दिइरहनुहोला, म यसको स्ट्रक्चर छिटै बुझाइहाल्नेछु एकैछिनमा। अब in that case, let's go watch a movie. के काम सकियो? Is the work finished? Is the work finished? उत्तरमा अब मैले मेरो काम सकाएँ भन्नलाई I have finished my work. I have finished my work. अब यहाँ ध्यान दिनुहोला, मैले मेरो काम त सकाएँ, अब के त? त्यसो हो भने तिमी जान सक्छौ। In that case, you can go. किन जान सक्छ? किनकि काम सकायो। काम सकायो त्यसैले जान पाउँछौ अथवा जाँदा हुन्छ। In that case, you can go. अर्को पनि हेरौँ प्रश्न, के तिमी चिया पिउन चाहन्छौ? Do you want to drink tea? Do you want to drink tea? उत्तर आउँछ, अह, मलाई चिया मन पर्दैन। अंग्रेजीमा No, I don't like tea. No, I don't like tea. त्यसो भए के त अब? त्यसो हो भने कफी खाउँ न त। In that case, let's have coffee. In that case, let's have coffee. हामीले के प्रयोग गरिरहेका छौँ? In that case. यो हेरौँ, in that case, त्यसो अथवा उसो हो भने। स्ट्रक्चरमा in that case plus clause. यसको म तपाईहरूलाई बुझाउँछु अब। कुनै एउटा परिस्थिति अथवा निर्णयको आधारमा अर्को निर्णय दिनुपर्दा in that case को प्रयोग गरिन्छ। त्यसो हो भने यसो गर वा गरौँ भन्ने कुरा जनाउन। In that case को लगतै पछि एउटा उपवाक्य वा पुरै वाक्य आउनु पर्छ। अघिको उदाहरण एकचोटि फेरि हेरौँ त। In that case, let's have coffee. In that case पछि let's have coffee आएको छ। यहाँ let's have coffee एउटा उपवाक्य हो। यसलाई ठूलो वाक्यभित्र आउने एउटा सानो वाक्य भनेर सम्झिनु भए हुन्छ। आउनुहोस् अझै केही उदाहरणहरू हेरौँ, छर्लङ्गै पारौँ यो in that case को। के तिमी समयमा आइपुग्नेछौ? Will you arrive on time? Will you arrive on time? उत्तर आउँछ, खै थाहा भएन, मलाई त ढिलो पनि हुन सक्छ। I don't know. I might be late. Might be late. ढिलो हुन सक्छ तर हुन्छै भन्ने पनि छैन। I don't know. I might be late. अब उसो हो भने म तिमीलाई लिन आउँछु। In that case, I'll come pick you up. मलाई ढिलो हुन सक्छ अघि भनेको थियो र त्यसो हो भने म तिमीलाई लिन आउँछु भनेको। In that case, I'll come pick you up. तिमीसँग पैसा छ? Do you have the money? Do you have the money? उत्तर आउँछ, म अहिले त पुरै टाट पल्टिएको छु। I am totally broke right now. Broke, पैसै नहुनु अथवा हरिकङ्गाल हुनु। I am totally broke right now. त्यसो हो भने मलाई पछि तिर्नु। In that case, pay me back later. In that case, pay me back later. अब कसैले तपाईलाई सोध्छ, के तिमीलाई बाहिर खान मन छ? Do you want to eat outside? Do you want to eat outside? तर उत्तरमा तपाई भन्नुहुन्छ, मलाई बाहिरको खाना मन पर्दैन। I don't like the food outside. I don't like the food outside. त्यसैले अब त्यसो हो भने घरमै खाउँ न त। In that case, let's eat at home.
अघि भनेको थियो बाहिरको खाना मन पर्दैन, त्यसैले घरकै खाना खाउँ। In that case, let's eat at home. तिमीलाई खाना पकाउन आउँछ? Do you know how to cook? Do you know how to cook? अलिअलि आउँछ भन्न I know a little. I know a little. अब यसमा थप्नुहुन्छ, त्यसो हो भने म पनि तिमीलाई सहयोग गर्छु। In that case, I will help you as well. In that case, I will help you as well. खाना पाकिसक्यो, अब खाना कस्तो छ भनेर सोध्न How is the food? How is the food? खाना खल्लो छ भनेर उत्तर दिनलाई The food is bland. Bland, खल्लो। The food is bland. अब एउटा उत्तर आउँछ, उसो हो भने तिमी आफै किन पकाउँदैनौ त? In that case, why don't you cook yourself? आफै पकाइ हेर न त भन्न खोजेको। In that case, why don't you cook yourself? तिम्रो घर कतिको टाढा छ? How far is your house? How far is your house? उत्तरमा त्यहाँ पुग्न एक घण्टा लाग्नेछ। It will take an hour to get there. It will take an hour to get there. र अब उसो हो भने मेरो घर जाउँ। In that case, let's go to my house. In that case, let's go to my house. के बस आइपुग्यो? Has the bus arrived? Has the bus arrived? उत्तर अब अह, अझै आइपुगेको छैन। No, it still hasn't arrived. No, it still hasn't arrived. र अहिले पठाउ धेरै चलेको छ नि, उसो हो भने पठाउ बोलाउँ भनौँ। In that case, let's call Pathao. In that case, let's call Pathao. पाहुनाहरू कहिले आउँदैछन्? When are the guests coming? When are the guests coming? अब उत्तरमा उनीहरू यहाँ कुनै पनि समयमा आइपुग्नेछन्। They will be here any minute. They will be here any minute. र अब त्यसो हो भने म तयार भइहाल्नेछु। In that case, I'll be ready now. In that case, I'll be ready now. आजको मौसम कस्तो छ? How is the weather today? How is the weather today? उत्तर आउँछ, मलाई लाग्छ आज पानी पर्नेछ। I think it will rain today. I think it will rain today. उसो हो भने आफूसँग एउटा छाता लग। In that case, take an umbrella with you. In that case, take an umbrella with you. कसैले ट्रायल दियो र तपाईँ अब उसलाई सोध्नुहुन्छ, ट्रायल कस्तो रह्यो? How did the trial go? How did the trial go? उत्तरमा म फेल भएँ। I failed. I failed. र अब उसले तपाईँ भन्नुहुन्छ, उसो हो भने तिमीले फेरि 10 दिनमा कोसिस गर्न सक्छौ।
In that case, you can try again in 10 days. In that case, you can try again in 10 days. मलाई धेरै तिर्खा लागेको छ भनौँ। I am very thirsty. I am very thirsty. त्यसो हो भने एक गिलास पानी पिउँ। In that case, let's have a glass of water. In that case, let's have a glass of water. म अहिले अति नै धेरै थकित छु भन्न I am extremely tired right now. I am extremely tired right now. र अब उत्तरमा उसो हो भने एकछिनको लागि आराम गर। In that case, take a rest for a while. For a while, एकैछिनको लागि। In that case, take a rest for a while. कसैले भन्छ कस्तो नमिठो खाना, तपाईँ जवाफ दिन सक्नुहुन्छ नि, आफै बनाउ न त त्यसो भए। हामी यसरी जवाफ कसरी दिने त? त्यसो भए यसो, त्यसो भए उसो, अथवा मैले काम सकाएँ त्यसो भए अब यो गरौँ, अथवा खानामा नुन पुगेको छैन, उसो हो भने खानामा नुन थपाउ न त, कुनै ट्रायल फेल भयो होला, उसो भए 10 दिनमा फेरि प्रयास गर न त, यसो उसो भए यसो भए यो गर, उसो भए त्यो गर। अंग्रेजीमा हामी यी सबैलाई कसरी भन्न सक्छौँ त? आउनुहोस्, आजको भिडियोमा म त्यही तपाईहरूलाई छर्लङ्गै पार्नेछु। साह्रै महत्त्वपूर्ण अंग्रेजीको यो स्ट्रक्चर आज हामी सिक्न जाँदैछौँ, साथसाथै एकदमै धेरै उदाहरणहरू सहित। ल अब सुरु गरिहालौँ है त। जस्तै म तपाईहरूलाई एउटा पहिलो उदाहरण दिन्छु है त। जस्तै अब तपाईँ कसैलाई सोध्नुहुन्छ के तिमी अझै काम गर्दैछौ भनेर। अंग्रेजीमा त सजिलो छ यो, Are you still working? सजिलै होइन त? Are you still working? अब स्ट्रक्चरमा जानु अघि उसको एउटा उत्तर हेरौँ है त। अह, मैले त मेरो काम 1 घण्टा अगाडि नै सकेँ। उसले अंग्रेजीमा यसलाई भन्छ No, I finished my work an hour ago. No, I finished my work an hour ago. अब यसैमा तपाईँ थप्नुहुन्छ है, अब चाहिँ ध्यान दिनुहोला। उसो हो भने जाउँ फिल्म हेरौँ अथवा मुभी हेरौँ अथवा चलचित्र हेरौँ। अंग्रेजीमा म भन्छु In that case, let's go watch a movie. मैले अगाडि के थपेँ? In that case. यो in that case ध्यान दिइरहनुहोला, म यसको स्ट्रक्चर छिटै बुझाइहाल्नेछु एकैछिनमा। अब In that case, let's go watch a movie. के काम सकियो? Is the work finished? Is the work finished? उत्तरमा अब मैले मेरो काम सकाएँ भन्नलाई I have finished my work. I have finished my work. अब यहाँ ध्यान दिनुहोला, मैले मेरो काम त सकाएँ, अब के त? त्यसो हो भने तिमी जान सक्छौ। In that case, you can go. किन जान सक्छ? किनकि काम सकायो। काम सकायो त्यसैले जान पाउँछौ अथवा जाँदा हुन्छ। In that case, you can go. अर्को पनि हेरौँ प्रश्न, के तिमी चिया पिउन चाहन्छौ? Do you want to drink tea? Do you want to drink tea? उत्तर आउँछ, अह, मलाई चिया मन पर्दैन। अंग्रेजीमा No, I don't like tea. No, I don't like tea. त्यसो भए के त अब? त्यसो हो भने कफी खाऊ न त। In that case, let's have coffee. In that case, let's have coffee. हामीले के प्रयोग गरिरहेका छौँ? In that case. यो हेरौँ, in that case.
त्यसो अथवा उसो हो भने। स्ट्रक्चरमा in that case plus clause। यसको म तपाईहरुलाई बुझाउँछु। अब कुनै एउटा परिस्थिति अथवा निर्णयको आधारमा अर्को निर्णय दिनुपर्दा in that case को प्रयोग गरिन्छ। त्यसो हो भने यसो गर वा गरौँ भन्ने कुरा जनाउन। In that case को लगतै पछि एउटा उपवाक्य वा पुरै वाक्य आउनु पर्छ। अघिको उदाहरण एकचोटि फेरि हेरौँ त। In that case, let's have coffee. In that case पछि let's have coffee आएको छ। यहाँ let's have coffee एउटा उपवाक्य हो। यसलाई ठूलो वाक्यभित्र आउने एउटा सानो वाक्य भनेर सम्झिनु भए हुन्छ। आउनुहोस् अझै केही उदाहरणहरू हेरौँ, छर्लङ्गै पारौँ यो in that case को। के तिमी समयमा आइपुग्नेछौ? Will you arrive on time? Will you arrive on time? उत्तर आउँछ, खै थाहा भएन, मलाई त ढिलो पनि हुन सक्छ। I don't know. I might be late. Might be late. ढिलो हुन सक्छ तर हुन्छै भन्ने पनि छैन। I don't know. I might be late. अब उसो हो भने म तिमीलाई लिन आउँछु। In that case, I'll come pick you up. मलाई ढिलो हुन सक्छ अघि भनेको थियो र त्यसो हो भने म तिमीलाई लिन आउँछु भनेको। In that case, I'll come pick you up. तिमीसँग पैसा छ? Do you have the money? Do you have the money? उत्तर आउँछ, म अहिले त पुरै टाट पल्टिएको छु। I am totally broke right now. Broke, पैसै नहुनु अथवा हरिकङ्गाल हुनु। I am totally broke right now. त्यसो हो भने मलाई पछि तिर्नु। In that case, pay me back later. In that case, pay me back later. अब कसैले तपाईलाई सोध्छ, के तिमीलाई बाहिर खान मन छ? Do you want to eat outside? Do you want to eat outside? तर उत्तरमा तपाई भन्नुहुन्छ, मलाई बाहिरको खाना मन पर्दैन। I don't like the food outside. I don't like the food outside. त्यसैले अब त्यसो हो भने घरमै खाउँ न त। In that case, let's eat at home. अघि भनेको थियो बाहिरको खाना मन पर्दैन, त्यसैले घरकै खाना खाउँ। In that case, let's eat at home. तिमीलाई खाना पकाउन आउँछ? Do you know how to cook? Do you know how to cook? अलिअलि आउँछ भन्न I know a little. I know a little. अब यसमा थप्नुहुन्छ, त्यसो हो भने म पनि तिमीलाई सहयोग गर्छु। In that case, I will help you as well. In that case, I will help you as well. खाना पाकिसक्यो, अब खाना कस्तो छ भनेर सोध्न How is the food? How is the food? खाना खल्लो छ भनेर उत्तर दिनलाई The food is bland. Bland, खल्लो। The food is bland. अब एउटा उत्तर आउँछ, उसो हो भने तिमी आफै किन पकाउँदैनौ त? In that case, why don't you cook yourself? आफै पकाइ हेर न त भन्न खोजेको। In that case, why don't you cook yourself? तिम्रो घर कतिको टाढा छ? How far is your house? How far is your house? उत्तरमा त्यहाँ पुग्न एक घण्टा लाग्नेछ। It will take an hour to get there. It will take an hour to get there. र अब उसो हो भने मेरो घर जाउँ। In that case, let's go to my house. In that case, let's go to my house. के बस आइपुग्यो? Has the bus arrived? Has the bus arrived? उत्तर अब अह, अझै आइपुगेको छैन। No, it still hasn't arrived. No, it still hasn't arrived. र अहिले पठाउ धेरै चलेको छ नि, उसो हो भने पठाउ बोलाउँ। भनौँ, In that case, let's call Pathao. In that case, let's call Pathao. पाहुनाहरू कहिले आउँदैछन्? When are the guests coming? When are the guests coming? अब उत्तरमा उनीहरू यहाँ कुनै पनि समयमा आइपुग्नेछन्। They will be here any minute. They will be here any minute. र अब त्यसो हो भने म तयार भइहाल्नेछु। In that case, I'll be ready now. In that case, I'll be ready now. आजको मौसम कस्तो छ? How is the weather today? How is the weather today? उत्तर आउँछ, मलाई लाग्छ आज पानी पर्नेछ। I think it will rain today. I think it will rain today. उसो हो भने आफूसँग एउटा छाता लग। In that case, take an umbrella with you. In that case, take an umbrella with you. कसैले ट्रायल दियो र तपाईँ अब उसलाई सोध्नुहुन्छ, ट्रायल कस्तो रह्यो? How did the trial go? How did the trial go? उत्तरमा म फेल भएँ। I failed. I failed. र अब उसले तपाईँ भन्नुहुन्छ, उसो हो भने तिमीले फेरि 10 दिनमा कोसिस गर्न सक्छौ। In that case, you can try again in 10 days. In that case, you can try again in 10 days. मलाई धेरै तिर्खा लागेको छ। भनौँ, I am very thirsty. I am very thirsty. त्यसो हो भने एक गिलास पानी पिउँ। In that case, let's have a glass of water. In that case, let's have a glass of water. म अहिले अति नै धेरै थकित छु भन्न I am extremely tired right now. I am extremely tired right now. र अब उत्तरमा उसो हो भने एकछिनको लागि आराम गर। In that case, take a rest for a while. For a while, एकैछिनको लागि। In that case, take a rest for a while.